नमस्ते सबैजनालाई, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरूलाई कुनै पनि कम्पनीको आइपिओलाई कसरी एनालाइज गर्ने र त्यो कम्पनीमा लगानी गर्ने वा नगर्ने त्यो डिसिजन तपाईँ कसरी लिन सक्नुहुन्छ त्यसको आधारहरू म तपाईहरूले यस भिडियोमा सेयर गर्नेछु। र साथै असार 21 गतेबाट आउन लागेको साधना लघुवित्तको आइपिओको एनालिसिस पनि गरेर देखाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला, जहाँ तपाईँ आफ्नो सेयर मार्केट सम्बन्धित जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा आउन लागेको आइपिओ सम्बन्धी जानकारी पाउनको लागि हाम्रो पेजलाई पनि लाइक गर्नुहोला। पेजको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँ पेज भिजिट गर्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ, कम्पनीले पहिलोचोटि सेयर चाहिँ पब्लिकमा निष्कासन गर्छ, त्यसलाई चाहिँ हामी आइपिओ भन्ने गर्छौँ। हाम्रो नेपाली मार्केटमा आइपिओ भनेको 100 रुपियाँमा पाइन्छ र आगामी दिनहरूमा यो 100 रुपियाँको सिस्टमलाई हटाएर अब बुक बिल्डिङ प्रणाली चाहिँ लागू गरिनेछ। यो होइन कि सबै कम्पनीले बुक बिल्डिङ मार्फत नै सेयर जारी गर्नेछ, राम्रो राम्रो कम्पनीहरूले मात्रै बुक बिल्डिङ प्रणाली लागू गर्नेछ। विक फन्डामेन्टल स्ट्याटस भएको कम्पनीले चाहिँ 100 रुपियाँमा नै सेयर जारी गर्नेछ। हाम्रो मेन्टालिटी के छ भने आइपिओमा रिस्क नै हुँदैन। यही तपाईँले आइपिओमा लगानी गर्नुभयो भने त्यहाँ पनि रिस्क छ र त्यो रिस्कलाई अभोइड गर्नको लागि हामीले के के स्टेप्सहरू लिनुपर्छ त्यो म तपाईँहरूलाई यस भिडियोमा सजेस्ट गर्नेछु र ती स्टेप्सहरूलाई फलो गरेर तपाईँ चाहिँ एउटा राम्रो कम्पनीको आइपिओ चाहिँ छनौट गर्न सक्नुहुन्छ। तपाईँले सेयर मार्केटमा लगानी गर्नु भइरहेछ भने पैसा तिरेर कम्पनीबाट तपाईँले सेयर किन्नु भइरहेछ र त्यो कम्पनी राम्रो छ कि छैन त्यो जानकारी तपाईँले लिनुपर्छ। यो होइन कि आँखा चिम्लेर तपाईँले जुनसुकै कम्पनीमा लगानी गर्नुहोस्। त्यसैले कम्पनीको बारेमा आफैले नै रिसर्च गर्नुहोस् र कम्पनी राम्रो छ कि छैन त्यो थाहा पाएपछि मात्रै तपाईँ त्यो कम्पनीमा लगानी गर्नुहोस्। कुनै पनि कम्पनीको एउटा आइपिओ खोल्यो, अब त्यो आइपिओ चाहिँ राम्रो छ कि छैन त्यो थाहा पाउने केही टिप्सहरू छ। सबैभन्दा पहिलो टिप, तपाईँले त्यसको गुडविल चाहिँ थाहा पाउनुपर्छ। गुडविल अर ब्रान्ड भ्यालु, मार्केटमा त्यो कम्पनीको नाम कस्तो छ, कस्टमरहरूको माइन्डमा त्यो कम्पनीको बारेमा कस्तो पर्सेप्सनहरू छ, त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यदि तपाईँले त्यो थाहा पाउन सक्नुभयो भने त मात्रै तपाईँ त्यो कम्पनीमा लगानी गर्नुहोस्। जसरी अब आउन लागेको कम्पनी एउटा चन्द्रगिरी हिल्स लिमिटेड रहेको छ, त्यो कम्पनीको आइपिओ आउँदैछ। त्यो कम्पनीको बारेमा हामीले सबैजनाले सुनेको छौँ। चन्द्रगिरी हिल्स भनेको एउटा cable car service provider company हो र त्यो कम्पनी चाहिँ चन्द्रगिरी नगरपालिकामा चाहिँ आफ्नो काम गरिरहेको छ र चन्द्रगिरी भिजिट गर्न धेरै पर्यटकहरू जानुहुन्छ। त्यसैले त्यो कम्पनीको मार्केटमा राम्रो प्रोस्पेक्ट छ र कस्टमर फ्लो पनि राम्रो छ। अर्को भनेको सिजीको ब्रान्ड भ्यालु। सिजीको नाम हामीले सबैजनाले सुनेको छौँ, सिजीको चाउचाउ हामी सबैजनाले खान्छौँ, तर जिसी भनेको मार्केटमा नामै सुनेको छैन कम्पनी। तपाईँले यदि कसैले सोध्यो भने जिसीको चाउचाउ तपाईँले खानुभएको छ, अभियसली तपाईँ भन्नुहुन्छ मलाई थाहा छैन जिसीको बारेमा, तर सिजी भन्यो भने सबैजनालाई थाहा छ। ब्रान्ड भ्यालु त्यो मार्केटमा त्यो कम्पनीको इमेज कस्तो छ त्यो चाहिँ एक्ज्याक्टली थाहा पाउनुहोस्। सिजीको चाउचाउ भनेको सबैले रुचाउँछन्, त्यसैले त्यो कम्पनीको ब्रान्ड भ्यालु चाहिँ राम्रो छ। हामी आँखा चिम्लेर त्यो कम्पनीको प्रोडक्टहरूमा चाहिँ विश्वास गर्छौँ र पछि त्यो कम्पनीको सेयर चाहिँ मार्केटमा आयो भने पब्लिकबाट चाहिँ राम्रो रिस्पोन्स पाउनेछ। त्यसैले ब्रान्ड भ्यालु चाहिँ थाहा पाउनुहोस्। हरेक सेक्टरमा कुनै न कुनै कम्पनीको राम्रो ब्रान्ड भ्यालु छ। जस्तै ब्याङ्किङ सेक्टरहरूमा तपाईँको नबिल ब्याङ्क भयो, लघुवित्त सेक्टरहरूमा तपाईँको छिमेक लघुवित्त भयो, साना किसान लघुवित्त भयो, डेभलपमेन्ट ब्याङ्कमा तपाईँको मुक्तिनाथ विकास ब्याङ्क भयो। हरेक सेक्टरमा कुनै न कुनै कम्पनीको राम्रो ब्रान्ड भ्यालु छ, त्यो अनुसार तपाईँले चाहिँ इन्भेस्ट गर्नुपर्छ। जसरी आगामी दिनहरूमा तपाईँको यो आइएमइपीको पनि आइपिओ आउन लागेको छ र अर्को डिस होमको पनि आइपिओ आउनेछ। यी सबै कम्पनीहरू हामीलाई थाहा छ र यी सबै कम्पनीहरूलाई कस्टमरले पनि राम्ररी रुचाएका छन् र यी कम्पनीहरूको आइपिओ तपाईँले किन्नुभयो भने राम्रो हुनेछ। दोस्रोमा तपाईँले कम्पनीको फन्डामेन्टल एनालिसिस गर्नुपर्छ। कम्पनीको फन्डामेन्टल स्ट्याटस के कस्तो छ त्यो तपाईँले थाहा पाउनुपर्छ। त्यो तपाईँ कम्पनीको रिपोर्टहरूबाट, जुन कम्पनीले क्वार्टरली रिपोर्टहरू जारी गरिरहेको हुन्छ त्यो रिपोर्टबाट तपाईँ त्यो कम्पनीको फन्डामेन्टल स्ट्याटस चाहिँ थाहा पाउन सक्नुहुन्छ। जस्तै ब्यालेन्स सिट भयो, अर्को चाहिँ इन्कम स्टेटमेन्ट भयो, यी दुईवटा स्टेटमेन्टबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। ब्यालेन्स सिटबाट तपाईँले कम्पनीको फाइनेन्सियल पोजिसन थाहा पाउन सक्नुहुन्छ। कम्पनीको कति एसेट छ, कम्पनीको कति लाइबिलिटी छ, यी सबै तपाईँ त्यो ब्यालेन्स सिटबाट थाहा पाउन सक्नुहुन्छ। र ब्यालेन्स सिटमा तपाईँले केही हेडिङहरूलाई ध्यान दिएर हेर्नुपर्छ, जस्तै जगेरा तथा कोषहरू, यसलाई चाहिँ हामी रिजर्भ भन्छौँ। रिजर्भ कम्पनीको जति नै धेरै भयो भने त्यति नै राम्रो हुनेछ। त्यसैले धेरै रिजर्भ भएको कम्पनी चाहिँ राम्रो हुनेछ। बिजनेसमा त अनसर्टेनिटिजहरू आइरहेको हुन्छ, जस्तै यो कोभिड-19को बेला बिजनेसको कामहरू सबै ठप भइसकेको छ। त्यसैले यो लकडाउन पिरियडको बेला कम्पनीले जुन लसहरू बिहोर्नुपर्छ त्यो लसहरू कम्पनीले आफ्नो रिजर्भबाट चाहिँ मिलाउनेछ। जसरी तपाईँ यहाँ साधना लघुवित्तको हेर्न सक्नुहुन्छ, कम्पनीले हरेक वर्ष आफ्नो रिजर्भ चाहिँ बढाउँदै लगेको छ।
75-76मा कम्पनीको रिजर्भ 2 करोड थियो र यसले 76-77को चैत मसानसम्म आफ्नो रिजर्भ बढाएर 4 करोडमा लगेको छ। र अर्को तपाईँ यहाँ सेयर क्यापिटलको स्ट्याटस हेर्न सक्नुहुन्छ। सेयर पुँजी हरेक वर्ष यसको सेयर क्यापिटल बढ्दै गएको छ। 76को चैत मसानसम्म यसको पेड अप क्यापिटल तपाईँको 14 करोड 70 लाख छ र आइपिओ निष्कासन गरिसकेपछि यसको पेड अप क्यापिटल बढ्नेछ र त्यसपछि यो कम्पनीले आफ्नो सेयर क्यापिटल हरेक वर्ष बढाउँदै लगेको छ। यहाँबाट हामी के बुझ्न सक्छौँ, यस कम्पनीले कि त बोनस दिनेछ कि त राइट सेयर दिनेछ। बोनस र राइट सेयर दियो भने त मात्र हाम्रो यो सेयर क्यापिटल चाहिँ बढ्नेछ। र अभियसली तपाईँ यहाँ 77, 78मा चाहिँ हेर्न सक्नुहुन्छ पेड अप क्यापिटल वात्तै बढेको छ। र यो पेड अप क्यापिटल वात्तै बढ्नुको रिजन के हुनसक्छ भने यसले राइट पनि जारी गर्नेछ। जुन हाम्रो यहाँ 50% राइटको कुरा छ, यो कम्पनीले आफ्टर आइपिओ इस्युएन्स चाहिँ यसले 50% राइट पनि ल्याउनेछ। ब्यालेन्स सिटमा अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तिर्न बाँकी कर्जा सापट, यो चाहिँ यहाँ बढ्दो क्रममा छ। तर यो किन बढिरहेको छ? यदि लाइबिलिटी बढ्यो भने त्यो चाहिँ नराम्रो हो, यदि यो बिजनेस एक्सपेन्सनको लागि बढेको छ भने त्यो चाहिँ राम्रो हो। र तपाईँ यो रिजन चाहिँ प्रोस्पेक्टसबाट पढ्न सक्नुहुन्छ। र यहाँ तपाईँ क्यास डिभिडेन्ड प्रस्तावित नगद लाभांश हेर्न सक्नुहुन्छ। प्रोजेक्टेड इयरमा आगामी आउने 3 वर्षमा चाहिँ यति नगद लाभांश चाहिँ बाँड्ने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सेयर होल्डरहरूलाई चाहिँ दिइन्छ। तपाईँले यहाँ चाहिँ एसेट हेर्नुपर्छ, एसेट चाहिँ बढ्दो क्रममा छ कि छैन। त्यसमा तपाईँले स्थिर सम्पत्ति हेर्नुपर्छ जुन चाहिँ फिक्स एसेट हो। फिक्स एसेट चाहिँ यहाँ बढेको छ। फिक्स एसेट बढ्यो भने हामी यहाँबाट के बुझ्न सक्छौँ भने बिजनेस चाहिँ एक्सप्यान्ड हुँदैछ। एसेट जति बढ्यो त्यति नै राम्रो हुन्छ। यो तपाईँले ब्यालेन्स सिट हेर्नुभयो र ब्यालेन्स सिटबाट तपाईँ हेर्न सक्नुहुन्छ हामीसित कति एसेट छ, कति चाहिँ इक्विटी छ र कति चाहिँ लाइबिलिटी छ, कति पेएबल छ। यो ब्यालेन्स सिटबाट चाहिँ फाइनेन्सियल पोजिसनहरू थाहा हुन्छ। र अर्को तपाईँले चाहिँ इन्कम स्टेटमेन्ट हेर्नुपर्छ, नाफा नोक्सान हिसाब। इन्कम स्टेटमेन्टबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ यो वर्ष यो कम्पनीले कति चाहिँ नाफा गरेको छ। यहाँ चाहिँ खुद ब्याज आम्दानी हेर्नुहोला, यो चाहिँ नेट इन्ट्रेस्ट इन्कम हो। कम्पनीले जति इन्ट्रेस्ट रिसिभ गरेको छ त्यो माइनस कम्पनीले जति इन्ट्रेस्ट पे गरेको छ, यति गऱ्यो भने त्यसपछि चाहिँ नेट इन्ट्रेस्ट इन्कम आउनेछ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नेट इन्ट्रेस्ट इन्कम चाहिँ साधना लघुवित्तको बढेको छ। ब्याजबाट भएको आम्दानी यो चाहिँ हरेक वर्ष बढिरहेको छ। र इन्कम स्टेटमेन्टमा तपाईँले अर्को कुरा पनि ध्यान दिनुपर्छ, त्यो चाहिँ सञ्चालन मुनाफा हो। त्यसलाई हामी इङ्ग्लिसमा अपरेटिङ प्रफिट भन्छौँ। अपरेटिङ प्रफिट भन्नाले कम्पनीले जुन चाहिँ डेली एक्टिभिटिजहरू गर्छ त्यसबाट कति आम्दानी कमाएको छ त्यसलाई चाहिँ हामी अपरेटिङ प्रफिट भन्छौँ। र अपरेटिङ प्रफिट पनि बढ्दो क्रममा छ, यो पनि कम्पनीको राम्रो पक्ष हो। र सबैभन्दा लास्टमा तपाईँले यहाँ चाहिँ इन्कम स्टेटमेन्टमा खुद नाफा हेर्नुपर्छ, नेट प्रफिट हेर्नुपर्छ। नेट प्रफिट पनि यो कम्पनीले बढाएकै छ। 75-76मा यो कम्पनीले होल इयरमा 1.82 करोड आम्दानी कमाएको थियो, तर यसपालि थर्ड क्वार्टरसम्म यो कम्पनीले 1.90 करोड प्रफिट कमाएको छ। प्रफिटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लास्ट इयरभन्दा चाहिँ वृद्धि भएको छ। यो साधना लघुवित्तको Q3 report हो र यो रिपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ साधना लघुवित्तले Q3मा राम्रो प्रगति गरेको छ। र कम्पनीको एनालिसिस गर्ने बेला तपाईँले अरू अरू डेटाहरूलाई पनि इन्क्लुड गर्नुपर्छ। प्रति share net worth, net worth per share भनेको तपाईँको total asset minus total liability divided by number of shares outstanding, divide गर्यो भने प्रति सेयर नेट भन्छौँ। र यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हालको 75-76मा कम्पनीको प्रति सेयर नेटवर्थ 130.12 रहेको छ। यो चाहिँ निकै नै राम्रो हो, किनभने 100 भन्दा माथि भयो भने त्यो कम्पनी चाहिँ राम्रो हुन्छ र प्रति सेयर नेटवर्थ धेरै भएको कम्पनी चाहिँ राम्रो हुन्छ। र अर्को तपाईँ यहाँ अर्निङ पर सेयर हेर्न सक्नुहुन्छ, प्रति सेयर आम्दानी, हरेक वर्ष कम्पनीले एउटा सेयरमा कति आम्दानी प्रफिट गरिरहेको छ। हालको 75-76मा कम्पनीको इपिएस चाहिँ 24.87 छ। नेट प्रफिट बढ्यो भने इपिएस पनि बढ्छ र धेरै इपिएस भएको कम्पनी चाहिँ राम्रो हुन्छ। र अन्य केही डाटाहरू छ, त्यो पनि तपाईँले एनालाइज गर्नुपर्छ। जस्तै यहाँ निक्षेपमा वृद्धि भइरहेको छ। निक्षेप भन्नाले डिपोजिट हो। जति धेरै डिपोजिट हामीले कस्टमरबाट रिसिभ गर्यो भने हाम्रो बिजनेसको लागि राम्रो हुन्छ। सञ्चालन खर्च चाहिँ घटेको छ, यो चाहिँ अपरेटिङ कस्ट भयो तपाईँको। रेट चाहिँ स्टेबल नै छ। र अर्को चाहिँ निक्षेपको लागत दर, जुन चाहिँ डिपोजिटमा इन्ट्रेस्ट पे गरिन्छ त्यसको रेट पनि स्टेबल नै छ। र अर्को चाहिँ कर्जाको ब्याज आम्दानी दर, हामीले जुन लोन प्रोभाइड गरेका छौँ त्यो लोनमा चाहिँ कति इन्ट्रेस्ट रेट रिसिभ भइरहेको छ। र अर्को सबैभन्दा मेन यहाँ चाहिँ निष्क्रिय कर्जा प्रतिशत हो, नन पर्फर्मिङ लोन। यो चाहिँ जति थोरै भयो भने त्यति नै राम्रो हुनेछ। नन पर्फर्मिङ लोन भन्नाले कम्पनीले जुन चाहिँ लोन आफ्नो कस्टमरहरूलाई दिएको छ त्यो लोन चाहिँ उठाउन सकिरहेको छैन, त्यसलाई चाहिँ हामी नन पर्फर्मिङ लोन भन्ने गर्छौँ।
र अर्को तपाईले कम्पनीको म्यानेजमेन्ट टिमको बारेमा जानकारी लिनुहोला। म्यानेजमेन्ट टिम कतिको एक्सपिरियन्स रहेको छ त्यो तपाई प्रोस्पेक्टसबाट हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ म्यानेजमेन्ट टिममा रहेका मान्छेहरूले कुन कुन अफिसमा काम गरेका छन्, कुन कुन कम्पनीहरूमा काम गरेका छन् त्यो तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ। र साधना लघुवित्तको म्यानेजमेन्ट टिममा रहेका मेम्बरहरू चाहिँ राम्रो राम्रो लघुवित्त र राम्रो राम्रो फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नुभएको छ। र तपाई यो फोटोमा साधना लघुवित्तको सञ्चालक समितिमा रहेका व्यक्तिहरूको नाम यहाँ पढ्न सक्नुहुन्छ र साथै उनीहरूको अनुभव पनि पढ्न सक्नुहुन्छ। र अर्को कति चाहिँ सेयर होल्डिङ छ त्यो पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म्यानेजमेन्ट कमिटीको मेम्बरहरूसित जति धेरै सेयर भयो भने त्यति नै राम्रो हुनेछ, किनभने मेरो सामानप्रति मलाई जति माया हुन्छ त्यति चाहिँ अरूलाई हुँदैन। त्यसैले म्यानेजमेन्ट टिमहरूमा जति धेरै सेयर होल्डिङ भयो भने उनीहरूले चाहिँ राम्ररी काम गर्नेछन् र त्यसको असर चाहिँ कम्पनीको फन्डामेन्टलहरूमा चाहिँ पर्नेछ। साधना लघुवित्तको म्यानेजमेन्टमा रहनुभएको सबै मेम्बरहरू चाहिँ राम्रो राम्रो लघुवित्तमा काम गर्नुभएको, जस्तै डेप्रोक्स भयो, चौतारी भयो, यी सबै लघुवित्तहरूमा चाहिँ काम गर्नुभएको छ। अब अर्को कुरा आयो प्रोमोटर होल्डिङको। कम्पनीको कति पर्सेन्ट होल्डिङ चाहिँ प्रोमोटरहरूको हातमा छ। जति धेरै होल्डिङ प्रोमोटरहरूको हातमा भयो भने त्यति नै राम्रो हुनेछ। साधना लघुवित्तको 67.50% चाहिँ प्रोमोटर होल्डिङ रहेको छ। यो चाहिँ स्ट्रङ प्रोमोटर होल्डिङ छ, किनभने प्रोमोटरहरूलाई विश्वास छ मेरो कम्पनी चाहिँ आगामी दिनहरूमा राम्रो गर्नेछ र त्यो अनुसार उनीहरूले चाहिँ स्ट्रङ प्रोमोटर होल्डिङ राख्नु भएको छ आफ्नो हातमा। र पब्लिक होल्डिङ चाहिँ थोरै रहेको छ यहाँ। र साधना लघुवित्तमा चाहिँ राम्रो राम्रो कम्पनीको लगानी छ, जस्तै साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको लगानी छ, यसमा 2 लाख किता सेयर छ। र अर्को चाहिँ तपाईँको नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको पनि लगानी छ, यसमा नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको पनि 2 लाख किता छ साधना लघुवित्तमा। जति धेरै स्ट्रङ प्रोमोटर होल्डिङ भयो भने त्यति नै राम्रो हुनेछ। यही तपाईँले स्यान्जन र रसुवागढीमा लगानी गर्नुभएको थियो भने तपाईँले अवश्य नै सम्झिनु भएको होला। स्यान्जन र रसुवागढी चाहिँ हाइड्रो पावर कम्पनी थियो र त्यो कम्पनीको सेयर चाहिँ ओभर सब्सक्राइब भएको थियो। हामीलाई नर्मली थाहा छ हाइड्रो पावर कम्पनीहरूको सेयर बेच्न चाहिँ धौधौ परिरहेको हुन्छ, तर त्यही बेला चाहिँ स्यान्जन र रसुवागढी ओभर सब्सक्राइब भएको थियो। किन ओभर सब्सक्राइब भएको थियो भने स्यान्जन र रसुवागढी चाहिँ चिलिमे हाइड्रो पावर कम्पनीको सब्सिडरी कम्पनी थियो, जसले गर्दा लगानीकर्ताहरूले विश्वास गरे चिलिमे हाइड्रो पावर चाहिँ मार्केटमा राम्रो गर्दैछ र उसले आफ्नो अर्को सब्सिडरी कम्पनीहरूलाई पनि राम्रै चलाउनेछ। त्यसैले लगानीकर्ताहरूले स्यान्जन र रसुवागढीमाथि चाहिँ विश्वास गरेर त्यसैले त्यसको सेयर चाहिँ ओभर सब्सक्राइब भएको थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यो आइपिओ इस्युएन्स पछाडिको कारण के हो, किन कम्पनीले सर्वसाधारणहरूमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, यस पछाडिको रिजन के छ त्यो चाहिँ थाहा पाउनुहोस्। र यो रिजन तपाईँ प्रोस्पेक्टसबाट थाहा पाउन सक्नुहुन्छ। त्यसैले कम्पनीले जब पब्लिकमा सेयर निष्कासन गर्छ त्यो बेला उसले प्रोस्पेक्टस पनि जारी गर्छ र प्रोस्पेक्टस चाहिँ ध्यान दिएर पढ्नुहोला। यदि तपाईँले कुनै पनि कम्पनीको प्रोस्पेक्टस पढ्नु छ भने त्यो बेला सेभेनको साइटमा जानुहोला र सेभेनले चाहिँ त्यो कम्पनीको प्रोस्पेक्टसहरू अपलोड गर्छ, त्यहाँबाट तपाईँ कम्पनीको प्रोस्पेक्टसहरू पढ्न सक्नुहुन्छ। जसरी साधना लघुवित्तले 21 गतेबाट सेयर निष्कासन गर्दैछ भने सेभेनको साइटमा तपाईँ 19-20 गतेतिर त्यो कम्पनीको प्रोस्पेक्टस चाहिँ पढ्न सक्नुहुन्छ। साधना लघुवित्तले पनि यो आइपिओ निष्कासन पछाडिको उद्देश्य चाहिँ आफ्नो अफर लेटरमा मेन्सन गरेको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यसले चाहिँ आफ्नो बिजनेस विस्तार गर्नको लागि यो आइपिओ निष्कासन गर्दैछ, त्यो चाहिँ राम्रो कुरा हो। र यदि कम्पनीले आफ्नो लोन क्लियर गर्नको लागि आइपिओ निष्कासन गर्दैछ भने त्यो चाहिँ नराम्रो पक्ष हो। अर्को कारण के हुनसक्छ भने कम्पनीको जुन प्रोमोटर सेयरहरू छ, कम्पनीले आफ्नो प्रोमोटर सेयरहरूलाई चाहिँ अब त्यसलाई पब्लिक सेयरमा चाहिँ कन्भर्ट गर्दैछ र त्यो मार्फत कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्दैछ, त्यो पनि हुनसक्छ। त्यसैले आइपिओ निष्कासन पछाडिको उद्देश्य पढेर मात्रै त्यो कम्पनीमा लगानी गर्नुहोला। तपाईँ साधना लघुवित्तको राम्रो पक्षहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, स्ट्रेङ्थहरू हेर्न सक्नुहुन्छ, राम्रो म्यानेजमेन्ट टिम छ र अर्को चाहिँ ब्रान्ड भ्यालु पनि राम्रै छ, यहाँ चाहिँ मेन्सन गरिएको छ। यी चाहिँ साधना लघुवित्तको स्ट्रङ पोइन्टहरू छ। र अर्को चाहिँ यहाँ रिस्क फ्याक्टरको पनि कुरा गरिएको छ। यदि तपाईँले साधना लघुवित्तमा लगानी गर्नुभयो भने के कस्तो रिस्कहरू आउनेछ ती सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। दुईवटा रिस्क हुन्छ, एउटा चाहिँ एक्सटर्नल रिस्क र अर्को चाहिँ इन्टर्नल रिस्क। इन्टर्नल रिस्कले चाहिँ कम्पनीले सेटल गर्न सक्छ, तर एक्सटर्नल रिस्कलाई चाहिँ कम्पनीले सेटल गर्न सक्दैन र एक्सटर्नल रिस्कलाई चाहिँ कम्पनीले एक्सेप्ट गर्नुपर्छ। यदि रिजेक्ट गर्यो भने कम्पनी चाहिँ फेलुयरमा जानेछ। सबैभन्दा लास्ट र सिम्पल वेबाट तपाईँ कुनै पनि राम्रो कम्पनीको आइपिओ छनौट गर्न सक्नुहुन्छ। जस्तै इन्भेस्टरहरूको क्रेज कस्तो छ, इन्भेस्टरहरू त्यो कम्पनीको आइपिओ प्रति कतिको एक्साइटेड हुनुहुन्छ, त्यस बेसिसमा तपाईँ कुनै पनि कम्पनीमा लगानी गर्ने वा नगर्ने डिसिजन लिन सक्नुहुन्छ। जस्तै एनआइसी एसिया लघुवित्तले असार 10 गतेबाट आइपिओ निष्कासन गरेको थियो। हाम्रो नेपालमा आइपिओ 4 दिनसम्म खुला रहन्छ र एनआइसी एसिया लघुवित्तको आइपिओ 3 दिनमै 3.66 टाइम ओभर सब्सक्राइब भइसकेको छ। र यहाँबाट हामी थाहा पाउन सक्छौँ यो कम्पनी चाहिँ राम्रो हो, किनभने इन्भेस्टरहरूले पनि यो कम्पनीलाई चाहिँ राम्रै रुचाएका छन् र यो कम्पनीमा लगानी गर्यो भने राम्रो प्रतिफल चाहिँ आउनेछ।
त्यसैले तपाईँले आइपिओ खुलेको दोस्रो अथवा तेस्रो दिन चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। मार्केटमा त्यो आइपिओको कस्तो रेस्पोन्स छ त्यो आधारमा चाहिँ त्यो कम्पनीमा लगानी गर्ने वा नगर्ने त्यस बेसिसमा पनि तपाईँ डिसिजन लिन सक्नुहुन्छ। र त्यसो पनि हामीलाई थाहा नै छ, लघुवित्त कम्पनीहरूको आइपिओ कसैले मिस गर्नुहुन्न। इन्भेस्टरहरूको क्रेजले गर्दा आइपिओको मार्केट प्राइसमा पनि असर पर्छ। जस्तै कतिपय हाइड्रो कम्पनीहरूको आइपिओ सब्सक्राइब नै हुँदैन र ओभर सब्सक्राइब हुने कुरा त पर जाओस्, र ती कम्पनीहरूको सेयरको भ्यालु चाहिँ मार्केटमा 100 भन्दा मुनि छ। तर लघुवित्त कम्पनीहरूको सेयर जहिले नै ओभर सब्सक्राइब भएको हुन्छ र तपाईँ डेटाबाट हेर्न सक्नुहुन्छ, लघुवित्त कम्पनीहरूको सेयरको प्राइस 100 भन्दा माथि नै छ र राम्रो पनि गरेको छ र प्राइस माथिसम्म पनि पुगेको छ र साधना लघुवित्त पनि 100% नै ओभर सब्सक्राइब हुन्छ। त्यसैले बेटर तपाईँले 10 किता एप्लाई गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ, किनभने धेरै पैसा ब्लक गरेर काम छैन। यी सबै कुराहरूलाई मध्यनजरमा राखेर तपाईँ कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्ने वा नगर्ने निर्णय लिन सक्नुहुन्छ र अरू कसैको लहिलामा लागेर कुनै पनि कम्पनीमा लगानी नगर्नुहोला। लगानी गर्नुभन्दा अगाडि तपाईँ त्यो कम्पनीको बारेमा सम्पूर्ण एनालाइसिसहरू गर्नु र आफ्नो एनालाइसिसको आधारमा त्यो कम्पनीमा लगानी गर्ने वा नगर्ने निर्णय लिनुहोला। अन्त्यमा सबैजनालाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला। यी मेथड बाहेक अन्य कुनै मेथड छ भने जुनबाट तपाईँ कुनै पनि एउटा राम्रो आइपिओ छनौट गर्न सक्नुहुन्छ, त्यो चाहिँ कमेन्ट बक्समा मेन्सन गर्नुहोला। र आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँले पाउनुहुनेछ।